सेप्टेम्बर 8 र 9 को आन्दोलनले ल्याएका धेरै राम्रो कुराहरूमध्ये एउटा राम्रो कुरा के हो भन्दाखेरि यसले मान्छेहरूको राजनीतिक चेतनाको वृद्धि गराएको छ। यो देशको लागि एकदमै महत्त्वपूर्ण र राम्रो कुरा हो। सेप्टेम्बर 8 भन्दा अगाडि हेर्ने हो भने मान्छेहरूले दललाई होइन व्यक्तिलाई विशेष प्रायोरिटी दिन्थे। यो व्यक्तिलाई त हामी प्रधानमन्त्री बनाउनुपर्छ, यो व्यक्ति त कुनै पनि दलको झोली होइन, पुरै स्वतन्त्र हो, यो व्यक्ति त राजा बनाउनको लायक छ भनेर यस्ता खालका कुराहरू गर्थे। सेप्टेम्बर 8 र 9 को आन्दोलनले चाहिँ राजनीतिक चेतको वृद्धि गराइदिएको छ मान्छेको। अहिले मान्छेहरू के भन्छन् भन्दाखेरि व्यक्ति होइन, दल चाहिने रहेछ, सङ्गठन चाहिने रहेछ भनेर भन्छन्। पहिला दललाई के भन्थे भन्दाखेरि चाहिँ त्यो दल भनेको सबै यो बार्गेनिङ गर्ने मान्छेहरूको भिड हो भन्थे। अहिले आएर के भन्छन् भन्दाखेरि ओहो, त्यो दलमा भएको त बार्गेनिङ होइन, दलमा धेरै मान्छे हुन्छन्, ती मान्छेले आफ्नो आफ्नो ठाउँको मान्छेहरू रिप्रेजेन्ट गर्छन् र एउटा सामूहिक निष्कर्ष निकाल्ने ठाउँ हो दल भनेर भन्छन्। सो एउटा एकदमै राम्रो कुरा हो। मान्छेले व्यक्तिलाई भन्दा दललाई बढी प्रायोरिटी दिन थालेको छ सेप्टेम्बर 8 र 9 को आन्दोलनपछि। देशलाई यस्तै तरिकाको राजनीतिक चेतनाले बुझ्नपर्छ, सङ्गठनहरूलाई यस्तै खालको राजनीतिक चेतनाले बुझ्नपर्छ। व्यक्ति भनेको एउटा हो, सङ्गठन भनेको सामूहिक हो र सामूहिक निर्णय जहिले पनि बलियो हुन्छ भनेर जुन अहिले बुझ्न थालेको छन्, यो देशले पाएको एउटा राम्रो कुरा हो सेप्टेम्बर 8 र 9 को आन्दोलनपछि।